यो मायाको मोहनी बोली सुन्न मन छ आजभन्दा झन भोलि, माया रोगै पिरती। कहाँ होला कहीँ यसको औषधि, माया रोगै पिरती। लामो समयको सङ्घर्षपछि चम्किएको एउटा नाम गायक सुनिल गिरी। अहिले उनी नेपालको नम्बर 1 गायक बन्न सफल भएको छ। उनको जन्म तनहुँको स्याङ्गामा भएको हो। सानैदेखि गीत सङ्गीतलाई माया गर्ने उनी थोरै बोल्ने तर मिठो बोल्ने स्वभावका थिए। एकान्त बढी मन पराउने उनी बोलेर होइन गरेर देखाउन पर्छ भन्ने मान्यता राख्थे। घरमा बाबा मम्मीले सङ्गीतलाई त्यति मान्यता दिँदैनथ्यो। बाबु लाहुरे भएको कारण उनी पनि लाहुरे होस् भन्ने चाहन्थे उनका बाबु। तर सुनिललाई लाहुरेको होइन सङ्गीतको भोक लागेको थियो। त्यसैले उनी एसएलसी सकिनासाथ पोखरा आएर पोखरामा 3 महिना सङ्गीत सिके। त्यसपछि उनी एसएलसी रिजल्टपछि पढाइको साथसाथै गायक बन्ने ठुलो सपना बोकेर काठमाडौँ आए। उनले काठमाडौँमा सारेगम कला केन्द्रमा 4 वर्ष सङ्गीत सिके। सारेगम कला केन्द्रमा 4 वर्षको कोर्स सकिएपछि जीवनका हरेक दुःख सुख अनि उकाली ओह्राली पार गर्दै गान्धर्व सङ्गीत पाठशाला जमलमा 6 वर्ष सङ्गीत सिके। त्यसपछि लामो समयको सङ्घर्षपछि उनले 2070 सालमा एउटा गीत बजारमा ल्याए। को होला त्यो मसँग आँखा जुदाउने, नचिने नि मसँग अलि लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा।
को होला त्यो मसँग आँखा जुदाउने, नचिने नि मसँग अलि लजाउने, को होला त्यो मसँग आँखा जुदाउने, नचिने नि मसँग अलि लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा।
उनको यो पहिलो गीत नै हिट भएपछि अर्को गीत निकाल्न झन् प्रेरणा मिल्यो उनलाई। त्यसपछि उनले को होला त्यो 2, को होला त्यो 3, देउराली भन्ज्याङ, देउराली भन्ज्याङ 2, झरी परेछ, लेकाली माया, कस्तो यो मन, सोल्टिनी भनी बोलाको, माया रोगै पिरती जस्ता थुप्रै गीतहरू गाइसकेका छन्। सुनिलको साङ्गीतिक यात्रा अझै अगाडि बढिरहोस्। सुनिललाई धेरै धेरै शुभकामना।